कोनिचिवा मिनासान। आज चाहिँ हामीहरू चाहिँ लेसन 5 को खान्जीतिर जाउँ है। लेसन 5 को खान्जी हेर्नुभन्दा अगाडि तपाईलाई चाहिँ यो थोरै थोरै मैले टिकटकहरूमा पनि हालिदिरहेको हुन्छु नि, त्यहाँ थोरै थोरै भिडियो हुन्छ है। त्यसको लागि चाहिँ YouTube channel Japanese language 1994 search गरेर अथवा चाहिँ मेरो टिकटकको बायोमा पनि हुन्छ है। त्यसमा चाहिँ तपाईहरूले चाहिँ त्यहाँ टिकटकको त्यो तलपट्टि प्रोफाइलको तलपट्टि दिएको हुन्छ तपाईँको त्यो युट्युब लिङ्क, त्यहाँ जानुभयो भने चाहिँ बल्ल फुल भिडियो हेर्न पाउनुहुन्छ है। त्यसमा चाहिँ फुल भिडियो हुन्छ है युट्युबमा। टिकटकमा चाहिँ त्यति फुल चाहिँ नआउने भएर चाहिँ सानो मात्रै राखिरहेको हुन्छु कि। ल आज हामीहरू चाहिँ खान्जीतिर जाउँ है। खान्जी है। सुरुमा तावेमास छ। तावेमास भनेको खानु हो, नोमिमास भनेको चाहिँ पिउनु हो, मिमास भनेको चाहिँ हेर्नु हो, मन भनेको चाहिँ गेट हो है। अनि त्यसपछि गएर मे भनेको चाहिँ आँखा हो, मिमी भनेको चाहिँ कान हो, सीता भनेको जिब्रो हो, कुची भनेको चाहिँ मुख हो है, किकिमास भनेको चाहिँ सुन्छु भनेको भयो है। अनि कोतोबा भनेको चाहिँ के हो, शब्द हो है। गो भनेको भाषा, निहोन गो भनेको चाहिँ जापानिज भाषा है, एगो भनेको चाहिँ अङ्ग्रेजी भाषा, हानासिमास भनेको चाहिँ कुराकानी गर्छु है। यिनीहरू खान्जीहरू यहाँ सर्लक्क दिएको छ, हेर्नुहोस्। यसरी नै हेरेर सर हेरेर चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् है, मजाले प्र्याक्टिस गर्नुहोस्। एकदमै मोस्ट इम्पोर्टेन्ट तपाईँको इक्जाममा चाहिँ जहिले पनि खान्जीबाट आउँछ। यदि N4 level पढ्ने मान्छेहरू प्रायः हुनुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट हो, N5लाई पनि एकदम इम्पोर्टेन्ट हो है यो कुराहरू। अब आउँ अर्कोतिर। योमिमास भनेको चाहिँ पढ्छु। यो पढ्छु चाहिँ तपाईँको कुनै पनि क्लासमा गएर अथवा चाहिँ इन्स्टिच्युटमा गएर, स्कुलमा गएको गएर होइन है। यो भनेको योमिमास भनेको घरमा बसेर सेल्फ पढ्नुलाई है, योमिमासलाई है। उता क्लासतिर गएर पढ्नुलाई फेरि बेन्क्योसिमास भन्छ। योमिमास भनेको चाहिँ पढ्छु भयो, खाकिमास भनेको चाहिँ लेख्छु भयो, खाइमास भनेको चाहिँ किन्छु भयो, आइमास भनेको चाहिँ भेट्छु भयो, कुरुमा भनेको कार भयो है। आमे भनेको चाहिँ के हो, पानी अथवा वर्षा है। युकी भनेको हिउँ है, यामा भनेको पहाड भयो, देन्सिया भनेको इलेक्ट्रिक ट्रेन भयो, कुनी भनेको चाहिँ के हो भयो, निकु, सरी कुनी भनेको त कन्ट्री हो के अरे, निकु भनेको चाहिँ मासु है। हामीले चाहिँ अब कतै गएर चाहिँ त्यो मासुहरूको यताउति त्यो खान्जीहरू पनि हेरौँ है। जापान गएर एकदम इम्पोर्टेन्ट हुन्छ खान्जीहरू, मैले पहिल्यै भनेको छु खान्जी मोस्ट इम्पोर्टेन्ट हो है जापानिज भाषाको लागि। अनि अर्को छ साकाना। साकाना भनेको चाहिँ माछा हो, खावा भनेको चाहिँ खोला हुन्छ, एइगा भनेको चाहिँ फिल्म है, मुभी है। अनि यो ता लेखेको छ, यसमा ता अनि प्लस दा पनि हुन्छ है, ता र दा दुइटै हुन्छ। त्यो भनेको राइस फिल्ड हो है, खेत। अब आउँ हाम्रो चाहिँ तेन्की भनेको चाहिँ मौसम है, हि भनेको चाहिँ घाम है, चुकी भनेको चन्द्रमा, खा भनेको आगो, मिजु भनेको पानी, ओखाने भनेको पैसा, अनि चुची भनेको माटो है। अनि त्यसरी गएर ओचिया भनेको चाहिँ कालो चिया है। अनि ओसाके भनेको रक्सी भयो, मिसे भनेको पसल भयो, मोनो भनेको थिङ्स है। जस्तो हेर्नुहोस् त्यहाँ तल तावे मोनो भनेको चाहिँ खानेकुरा, नमी मोनो भनेको पिउने कुरा, कुदा मोनो भनेको चाहिँ के हो, फलफुलहरू। ल खान्जीहरू यति नै हो होइन। एकदमै मजाले हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्। Practice make a man perfect भन्छ नि। यो खान्जी घोकेर हेरेर जानिँदैन, जति प्र्याक्टिस त्यति साह्रो मान्छे चाहिँ खान्जीमा ट्यालेन्ट हुने हो है। ल आजलाई चाहिँ लेसन 5 को खान्जी यति नै हो। भोलि चाहिँ लेसन 6 को भिडियो लिएर आउने बाचाका साथ म चाहिँ बिदा हुन्छु। हस्त धन्यवाद।